तिम्रो आँखा राम्रो, तिम्रो बोली राम्रो, तिमी हाँसेको सुहाउँछ, तिमीले जे गरेको पनि राम्रो लाग्छ, तिमीले पकाएको खानेकुरा राम्रो भन्ने मान्छेले आज तँ जस्तो कोही छैन भनेर गाली गरेको पनि होइन। झेलेँ, जे जे भोगेँ, जिन्दगीलाई नजिकबाट चिनेँ होइन।
हजुर।
सम्बन्ध राम्रो छ, माया प्रेम छ भने उसको खुसीको लागि, उसलाई देखाउनको लागि होइन, र अरूले नहेरोस्, अरूले नराम्रो नजरले नहेरोस्, सिन्दुर लाएकोलाई त हेर्दैनन् भन्ने चलन थियो नि त, नहेरिदियोस् भन्ने कुरा त्यो हुन्छ।
अँ, अँ, हेर्दैन।
उसलाई नै सर्वस्व सुम्पिएर हामी हाँस्ने उसैसँग, रुने उसैसँग, झगडा गर्ने उसैसँग, खुसी हुने उसैसँग, घुर्क्याउने उसैसँग, एउटा बुवा आमा जस्तै उसले मलाई माया गरिदियोस्, फकाओस्, त्यो तरिकाको आशा गरेको हुन्छौँ हामीले श्रीमानलाई।
अँ, अँ। अन्जु गौतमजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद बहिनी।
धेरै समय पछाडि भेट्न पायो, हो मलाई कस्तो धेरै भेट्न पाए हुन्थ्यो भनिरहेको अनुहार होइन, मलाई पनि एकदम धेरै खुसी लाग्यो।
हजुर एकदमै खुसी लाग्यो। हजुर
के छ तपाईँको हालखबर है?
एकदम ठिक छु। हजुर एकदम राम्रो छ।
गीतहरू बजारमा आइरहने गीतहरू, नेपाली रेडियो नेटवर्कबाट पूर्वेली गीतहरू प्रस्तुत गरिरहने, तर मान्छेहरू भेट्न नपाउने, यो पूर्वको मान्छेहरू भेट्नै नसकिने कारण के हो कि?
हाम्रो पनि कमजोरी हुनसक्छ, हामीले मिडियालाई फलो गर्नुपर्ने हो, तर कहाँ कहाँ छन् रेडियोहरू भनेर मलाई पनि थाहा थिएन।
हजुर।
यो आज मैले अवसर पहिलोचोटि यहाँ आउन पाएँ। अलिक कमै छ पूर्वको कलाकारहरू, अलिक यो क्षेत्रमा, यो मिडियामा चाहिँ अलिकति देखिन किन चाहनुहुन्न होइन, र खोजी गरेर गीत अलिकति गीत सुनेपछि मिडियाले पनि खोज।
हजुर। खोजी गर्नुपर्ने हो, त्यो त अवश्य पनि हो।
हजुर हजुर हजुर
हामी सक्ने जरी भ्याउने जरी त विशेष गरेर तपाईँहरूको गीत पुर्याइरहेका छौँ भने हाम्रो इन्टेन्सन तपाईँहरूलाई नभेट्नु त अवश्य पनि होइन होला होइन?
हजुर हजुर होइन त्यस्तो त।
त्यो चाहिँ नि अलिकति हुन्छ नि त्यो लिङ्कको हिसाबले पनि पूर्वतिर अलि धेरै कलाकारहरूसँग हामी नै जोडिन सकिरहेका छैनौँ कि जस्तो त्यो फिल चाहिँ भएको।
हजुर त्यो हुनसक्छ। हजुर हजुर
मैले आज तपाईँलाई देख्दा कस्तो धेरै खुसी पनि लाग्यो कि मैले त्यही भएर आज पुरै कार्यक्रम पूर्वेली हुनेछ पनि भनेको छु होइन?
हजुर हजुर हजुर
धेरै गीत गाउनु भएको छ यहाँले होइन?
निकै नै गाइसकेँ मैले, 200-300 वटा नै सङ्ख्यामा चाहिँ, तर त्यति मध्येमा पनि श्रोता दर्शकको अगाडि गएका केही गीतहरू छन्, अलिकति रुचाउनु भएका गीतहरू।
हजुर, रुचाउनु भएको मिलियन मिलियन गाएका गीतहरू पनि छ।
हजुर हजुर छन्।
त्यो गीतहरू सरस्वती पूर्वेली गीतहरू भनेर सर हामीले युट्युबमा हेर्दाखेरि पनि यहाँको आवाजमा रहेका गीतहरू थुप्रो गीतहरू आउँछ।
छन् हजुर हो
300 भनेको त यहाँ पनि होइन होइन? त्यो सङ्घर्षका दिनहरू, पहिलाका दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ र त्यो अहिले हिजो फिजिकल मार्केट थियो होइन, यहाँलाई त फिजिकल मार्केटसँग मजाले अपडेट पनि हुनुभयो, सिडी अनि अडियोको त्यो बेलादेखिको होइन, र अहिले आएर यो डिजिटल मार्केटमा हामी प्रवेश गरेका छौँ, कसरी लिनु भएको छ?
हजुर पाएँ। हजुर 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 अहिले एकदमै सजिलो भएको छ होइन।
हजुर
त्यतिखेर हामी रेडियो एफएम कहाँ छ, टेलिभिजन कहाँ छ, सिडी हातमा बोकेर जानु पर्थ्यो।
हजुर।
कति टेलिभिजनमा यो क्वालिटी पुगेन भन्नुहुन्थ्यो, फर्काइदिनुहुन्थ्यो होइन। तर अहिले भनेको हामीले गीत रिलिज भएकै दिन युट्युबमा आउँछ, युट्युबबाट सारा सबै देशमा जान्छ, सबैको टिकटकमा, मोबाइलमा, पेजमा होइन। अनि अहिले एकदम सजिलो छ पहिलाभन्दा, र हजुर पुर्याउन सजिलो अब अहिलेको प्राविधिक कुराहरूले होइन।
पुर्याउन सजिलो अहिले। हजुर।
अनि पहिला अब सिडी किनिदिनु न एउटा भनेर बेच्न हिँड्नु पर्थ्यो, अहिले पर्दैन त्यस्तो के पनि होइन। रोयल्टी भ्युजहरू कति पुग्यो भन्यो, अनि युट्युबमा अलि रोयल्टी अलिअलि आउँछ, त्यस्तै।
भ्युज हेऱ्यो बस्यो है। हजुर। तर पनि कस्तो थियो भने पहिलाको त्यो बेला थियो अडियो सिडीको होइन, त्यो बेला हामीले प्रोग्राम चलाउँदै गर्दाखेरि पनि सर र अडियो सिडी हेरेर मजाले भनिन्थ्यो होइन, समय अलिकति फड्को पनि मार्यो, तर कलाकारहरूसँगको एउटा बाउन्डिङ हुन्छ नि, त्यो कनेक्सन त एकदमै राम्रो थियो नि त्यति बेला है।
हजुर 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 थियो, एकदमै थियो,
कलाकार र सञ्चारकर्मीहरू बिचको त्यो आत्मीयता धेरै थियो।
एकदमै थियो।
तर अहिले कस्तो भइदियो भने कलाकारहरूले लिएर आएर युट्युबमा हाल्नको लागि दसैँ आए जस्तो गर्नुहुन्छ, ल अब मेरो गीत रिलिज हुँदैछ, 5 मिनट बाँकी छ होइन, यति सेकेन्ड बाँकी छ, अब यसरी हामी यो गर्दैछौँ भन्ने कुराहरू त्यो अपडेट फेसबुक माध्यमबाट दिइरहनु भएको हुन्छ।
हजुर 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 हजुर
तर आत्मीयता भने सञ्चार क्षेत्र र कलाकार बिचको आत्मीयता अलिकति नजिक भएन जस्तो लाग्छ कि।
अहिले चाहिँ भएन, त्यो बेला थियो।
ओहो अह
त्यो बेला सिडीमा सबै लेख्ने को हो, गाउने को हो, सङ्गीत कसले गर्यो, कसले बजायो, कहाँ रेकर्डिङ भयो, पुरै।
गाउनको हो, अझ लिएरै पुरै लिएरै जानुहुन्थ्यो नि त, अझ
हजुर हजुर सबै हुन्थ्यो। अहिले गीत चलिरहेको हुन्छ, सुनिरहेको हुन्छ, मान्छे चिनिरहेको हुँदैन,
चिनिरह हुँदैन।
को यो सङ्गीतकार को हो त्यो चिनिरहेको हुँदैन, मात्र अगाडि जो आयो पिक्चर त्यसलाई मात्रै फलो गर्ने, त्यसलाई मात्रै चिन्ने अहिले आएको छ।
हजुर।
तर त्यो बेला भनेको चाहिँ एकदम कनेक्सन, हजुरले भने जस्तै।
अवश्य धेरै नजिक हुने वातावरण थियो।
हजुर मिडिया र हजुर
अहिले भने युट्युबमा हालिसके पछाडि कलेज गीत बजाओस् कि नबजाओस् कि होइन, कहाँसम्म पुग्यो कि पुगेन।
हजुर हजुर हो
तर कस्तो हो भने जनजिब्रोमा कति झुन्डियो, कतिको आँखासम्म परेको छ हैन, रेडियो टेलिभिजनबाट कतिको मेरो गीतहरू पुगिरहेको छ भन्नु त कलाकार आफूहरूले पनि अलिकति एक्सर्साइज गर्ने हो कि जस्तो लाग्छ है मलाई पनि।
हजुर। हजुर। गर्नुपर्ने हो। मैले चाहिँ मेरो तर्फबाट चाहिँ पूर्वको टेलिभिजन चिने चिने ठाउँमा चाहिँ आफै गएर होइन, पेनड्राइभमा गीत लगेर होइन, टेलिभिजनको लागि त्यो एडिट गर्दा नै छुट्याएको हुन्छ नि त, युट्युबको लागि, फेसबुकको लागि, टेलिभिजनको लागि भनेर त्यो म चाहिँ दिने गर्छु चिनेको ठाउँमा।
हजुर
अनि मेल गरिदिन्छु कति ठाउँमा होइन, त्यस्तो चाहिँ म गर्छु।
हजुर,
तर अब पहिला जसरी बिजी पनि होइन्छ, होइन, बिजी भइन्छ।
बिजी भइन्छ,
अब पहिला धरान, विराटनगर, उर्लाबारी, विराटचोक पूर्वका रेडियो कुनै पनि नछुटाइ म हिँड्थेँ। यति यो गीत सङ्गीतको लागि गरेको छ त आफूलाई थाहा छ नि त, अनि थाहा हुँदैन थियो।
थाहा छ,
अब यति पैसा लाग्छ त्यति नै खर्च गर्यो, भरे खर्च कति हुँदो रहेछ बल्ल बुझ्यो होइन, रेकर्डिङमा यति लाग्दो रहेछ, भिडियोमा यति, त्यो कुरा भनेको चाहिँ कति त नजानेर पनि हामी पछि पऱ्यौँ होइन, नबुझेर अर्काको भरमा यो चाहिँ गीत चल्छ, यो चाहिँ हिट हुन्छ, अनि त्यसको यो पो चल्छ कि त्यो पो चल्छ कि, लगानी गर्दै गयौँ गर्दै गयौँ, त्यस्तो हुँदै हुँदै बल्ल अलिकति बुझ्दैछौँ।
हजुर, बुझ्दै है, डिजिटलसित घुलमिल हुँदै होइन।
हजुर हजुर, हुँदैछौँ। हजुर हजुर
अब भौगोलिक हिसाबमा बज्ने गीत भनौँ विशेष गरेर होइन, पूर्वको पूर्वेली गीतहरू मारुनी, हाकपारे होइन, त्यस्तै गरेर धेरै गीतहरू पनि छ।
हजुर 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 छन्।
अनि अलिकति भौगोलिक हिसाबमा बज्ने गीतहरू पूर्वमा मात्रै सीमित गरिदिँदाखेरि अलि हामीले पुर्याउन नसकेको हो कि पश्चिमतिर पनि भन्ने कहिले कहिले लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ, एकदमै लाग्छ। यो एउटा कुरा चाहिँ मलाई लागेको मेरो विचार, पश्चिमको सबै गीतहरू प्राय पूर्वमा बज्छन्, हामी बजाएर एकदम नाच्छौँ।
बज्छ,
मलाई कति गीतहरू कण्ठ छ, पुराना गीतहरू चाहिँ अहिले त अनि गाउँथ्यौँ, अनि दोहोरीमा गाउनु पऱ्यो भने पनि हामी पश्चिमको भाकाहरू गाउँछौँ, अझै पनि पूर्वमा त त्यति दोहोरी हुँदैन, जुहारी हुन्छ। अनि हामी पिकनिकमा जहाँ पनि हामी त्यो गीतमा एकदमै त्यो सुन्थ्यौँ, नाच्थ्यौँ, गाडीमा त्यही पश्चिमको गीत बज्छन्, तर पूर्वको गीत पश्चिममा कम बज्छन्।
कम बज्छ।
मलाई त्यही सुनेको छु। र पूर्वको गीतहरू काठमाडौँमा पनि कुनै कुनै दोहोरीमा चाहिँ बजाइँदो रहेछ होइन, कुनै कुनै दिन दोहोरी जाँदाखेरि धरान धनकुटा भेडेटार होइन, बिनायो कङकङ, आकाशैको कालो बादल, यी गीतहरू बज्छन्, खुसी लाग्छ।
हजुर, कालो बादल, कान्छीको छाता ढल्काइदेऊ यता होइन,
तर हजुर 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 त्यो बेलाका गीतहरू। अनि पश्चिमको गीत चाहिँ सबै पूर्वमा बज्छन्, पूर्वमा। र त्यही भएर गीत भनेको गीत हो, पूर्व या पश्चिम होइन, जहाँको भए पनि हुँदैन।
भूगोल छुट्याउनु हुँदैन भन्ने कुरा।
र पश्चिमको कलाकारलाई पूर्वमा हरेक महोत्सवमा बोलाइन्छ स्टेजमा, तर पूर्वको कलाकार कहिले म पश्चिम टेकेको पनि छैन, म अहिलेसम्म गएको छैन, तर जान मन छ।
यो दुःखको कुरा हो,
अब मेरा गीत बल्ल अलिअलि रुचाउँदै हुनुहुन्छ दर्शक श्रोताहरूले, अब पालो आउला।
यो दुःखको कुरा हो। साँच्चीकै भन्ने हो भने मेला महोत्सवमा प्रायःजसो पश्चिमको कलाकारहरू पुगिरहनु भएको हुन्छ होइन, पूर्वको कैयौँ स्टेजमा पनि यो महोत्सव यो महोत्सव भने देखिरहेको हुन्छौँ।
हजुर हजुर, एकदमै हजुर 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 हजुर
तर काठ क्षेत्रको कलाकारहरूको गुनासो पनि यही छ कि हामी काठमाडौँ आसपासका जिल्लामा हामीलाई मात्रै, पूर्वकोलाई मात्रै होइन कि काठमाडौँ आसपासका जिल्लामा गाउने काठे कलाकारहरू हुनुहुन्छ जति, उहाँहरू पश्चिम हामी टेक्न पाएका छैनौँ, तर पश्चिमको कलाकारलाई हामीले यति धेरै माया गरेर हरेक स्टेजमा बोलाएका छौँ पनि भनिरहनु भएको छ।
हो, हजुर, कति धेरै हुनुहुन्छ नि त। हजुर, हो हो, हजुर हजुर
यो हुँदाखेरि आफ्नै ठाउँ आफ्नै एउटै नेपालभित्र रहेर सीमित कलाकारहरू सबै थरीका कलाकार लैदिन पायो भने कस्तो मिठो हुन्थ्यो होला नि कार्यक्रम पनि होइन?
हजुर हजुर, एकदमै हुन्थ्यो। अनि एउटा कुरा फेरि एकता पूर्वमा अलि एकता छैन, पश्चिममा जति छ।
जति छ
एउटा कलाकार भयो भने उसलाई कति धेरै सपोर्ट गर्नुहुन्छ होइन, चाहे एउटा गीत निकालेको होस् या 10वटा, तर समेट्नुपर्छ है, यो हाम्रो कलाकार हो, हाम्रो ठाउँको हो भनेर। तर पूर्वमा त्यस्तो चाहिँ छैन है, म पूर्वेली नै भएर म आफै भन्दैछु, छैन त्यस्तो।
छैन। काठ क्षेत्रको नै समस्या त्यही हो कि एकता नभएको कारणले गर्दा।
खुट्टा तान्ने होइन, सपोर्टै नगर्ने एकदमै छ यो चाहिँ।
फेरि कलाकारहरू सीमित हुनुहुन्छ नि, फेरि थोरै कलाकार मिलेर गयो भने होइन कस्तो राम्रो पनि हुन्थ्यो होला।
थोरै हुनुहुन्छ, सीमित हुनुहुन्छ। हजुर हजुर। अहिले पछिल्लो समयमा पहिला अब शम्भु दाई, तुलसी पराजुली दाई होइन, हाम्रो एलपी जोशी दाई त बित्नुभयो।
हजुर,
रिटिङ रिटिङ नबजाऊ बिनायो, हामीले उहाँका गीत सुन्दै आयौँ।
बिनायो
कविता आले दिदी होइन, अब उहाँका गीतहरू हामीले अहिले पनि सबै गीतहरू हामी एक एक गरेर हामी गाउन सक्छौँ, कण्ठ छ। तर पछिल्ला समयका गीतहरू भनेको सुन्छौँ, बिर्सिन्छौँ होइन।
उतिखेर बिर्सने।
त्यो त्यसरी टिक्ने खालको त्यो कलाकार एउटा छाप छोडेर जानुभएको छ इतिहासमा। अनि अहिले पछिल्लो समयमा चाहिँ कम छौँ हामी होइन। अब हामी त गर्दै नै छौँ, सिक्दै नै छौँ, तर कोही अमेरिका गएर बस्नु भएको छ, कोही कता हराउनु भयो होइन।
राम्रो राम्रो कलाकार सबै अमेरिकातिरै हुनुहुन्छ।
हजुर, त्यो भइरहेछ। अनि कम छौँ क्या। पूर्वमा नाम लिनुपर्दा झट्ट झट्ट लिनु सक्ने अहिले पछिल्लो समय कोही हुनुहुन्न।
कोही हुनुहुन्न।
हजुर हजुर। अब रचना रिमालहरू बहिनीहरू भनेको त अहिलेको होइन, उहाँहरू हजुर गाउनुहुन्छ।
तर पनि पछिल्लो समय आउनुभयो, उहाँ जस्तो तरिकाको गीत पनि गाउनुहुन्छ फेरि होइन?
उहाँहरूको त अब अहिले मार्केट राम्रो छ नि त।
पूर्वेली मात्र नभएर सबै गीतहरू गाइरहनु भएको छ।
पूर्व सबै गीत हजुर
यो मेन समस्या नै अब मेला महोत्सव सुरु हुँदाखेरि धेरै जसो कलाकारहरूको गुनासो नै यही हो कि अलिकति भाइरलको पछाडि पनि लाग्नु भएको हो, त्यो भएर पनि राम्रो कलाकार नपुग्नु भएको जस्तो लाग्छ।
हजुर हो
तर मैले सरस्वती मैले यहाँ बसेर गीतहरू प्रस्तुत गरिरहँदाखेरि एउटा स्टेजमा म आफै होस्ट गर्न भनेर कहीँ जाँदाखेरि त्यहाँ काठ क्षेत्रको मान्छे भेटिँदैन, पूर्वको मारुने गीत गाउने मान्छे भेटिँदैन होइन, हाकपारे त्यस्तै गरेर मारुने गीतहरू रहेको छ।
हजुर भेटिँदैन। हजुर हजुर हजुर
अब ती गीतहरू त्यस्तै गरेर सुदूरको देउडा गाउने मान्छेहरू त्यहाँ भेटिँदैन।
हजुर भेटिँदैन।
मैले अस्ति दाईसँग पनि, आदरणीय व्यक्तित्वसँग पनि मैले कुराकानी गरेँ होइन, यी कुराहरू देउडाको संस्थापक भएर पनि नन्दकृष्ण जोशी दाईसँग पनि कुराकानी भयो है।
हजुर हजुर जोशी हजुर हजुर हजुर
हुँदाखेरि अलिकति भूगोल छुट्याउने त होइन भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर
यो अलिक गाह्रो गाह्रो कलाकारहरूलाई सबै ठाउँमा पुग्दै हुन्थ्यो, राम्रो हुन्थ्यो नि त कार्यक्रम पनि, सबैजना भइदियो भने हेर्न पनि मजा आउँथ्यो, सुन्न पाइन्थ्यो।
हो नि, हो। सबै खालका गीत सुन्न पाइन्थ्यो होइन। अब पूर्वेली हाकपारे, साकेला, मारुनी होइन। अब त्यही त कति राम्रो हुन्छ।
साकेलाको त कुरै नगरौँ अझ होइन,
अनि उता पश्चिमको देउडा, सबै काठ क्षेत्रको काठे गीतहरू, सबै खालको कलाकारलाई समेट्न पाए, सबै खालको स्वाद सबै दर्शकले होइन चाख्नुहुन्थ्यो।
काठे गीतहरू।
अब पश्चिमको गीत, पश्चिमको कलाकार एक ठाउँ हुनुहुन्छ, पूर्वको पूर्वको एक ठाउँ हुनुहुन्छ। अनि त्यस्तो भएर अलिकति हाम्रो यो नमिलिरहेको छ जस्तो लाग्छ मलाई।
आयोजकहरूले पनि त्यो कुरा बुझ्ने कुरा हो, तर ठेक्कापट्टा गर्ने मान्छे कहाँको हुन्छ भन्ने कुरा हो कि यो ठेक्कापट्टामै गएर कुरा अड्क्यो होइन।
अनि हजुर हजुर त्यही कुरा हो। हजुर हजुर
अनि गीत सुनौँ है हजुरको आवाजमा रहेको, हजुरको आवाजमा सुनौँ।
हुन्छ हुन्छ। मेरो पूर्वेली गीत गाउँछु है आफूले।
हजुर
मेरो मारुनी गीत छ। यो गीत चाहिँ म कहीँ पनि इन्टरभ्यूमा छुटाउँदिनँ, मेरो पहिलो गीत हो।
हजुर,
आजभन्दा 16-17 वर्ष अगाडि गाएको। मैले सङ्गीतमा जब मैले केही सिक्दै गर्दाखेरि मैले रेकर्डिङ गर्ने अवसर पाएको थिएँ। मलाई सङ्गीत सिकाउने आदरणीय गुरु हुनुहुन्छ अवध पन्दाक, उहाँको शब्द सङ्गीतमा बिरह चल्ने न्याउली चारी, बिरह चल्ने न्याउली चारी, गहभरि आँसु कठै बारी, गहभरि आँसु कठै बारी, गिटी कुट्न धाउँदा धाउँदै छोरो हली भो, सिन्दुर पोते पुछियो नि मनै गली गो। धन्यवाद।
कस्तो राम्रो गीत है, मनै गलीको सिन्दुर पोते नै नभइसकेपछि, आफ्नो मान्छे नभइसकेपछि गाह्रो भन्ने कुरा।
हजुर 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 हजुर।
बाल्यकाल कसरी बित्यो यहाँको?
बाल्यकाल त एकदमै रमाइलो होइन, गाउँमा जन्मिएँ।
हजुर,
अब मेरो साङ्गीतिक माहौलमै हुर्किएँ। मेरो बुवा पनि यो गीत सङ्गीत गीत लेख्ने होइन, मादल बजाउने, गीत अलिअलि गाउने, त्यही छाप मलाई आयो होइन। म मेरो भाइहरू परिवार नै साङ्गीतिक, आमा पनि भजन गाउनुहुन्छ, मेरो आमा बुवा परिवार नै।
परिवार नै साङ्गीतिक।
मेरो भाइले म्युजिक भिडियो गरेको छ, मेरो जेठो भाइ, मेरो छोरी, सबैजना।
हजुर
अनि मैले बिहे गर्दा पनि साङ्गीतिक त्यस्तै मेरो गीत सङ्गीतबाट नै हाम्रो चिनजान भएर बिहे भयो।
हजुर,
घर पनि त्यस्तै पाएँ, यता माइत पनि त्यस्तै, र मेरो बाल्यकाल राम्रै भयो। र मैले गीत सङ्गीतमा जुन पाइला सारेको एल्बम सुरु गरेको भनेको चाहिँ बिहे पछाडिबाट हो।
बल्ल होइन?
बल्ल। तर त्यतिखेर भनेको स्कुलमा गाउँथेँ होइन, प्रथम हुन्थेँ, पुरस्कार पाउँथेँ, जित्थेँ। मलाई नाच्न गाउन एकदमै मनपर्ने, त्यही माहौलमा हुर्किएँ। त्यो गाउँको सबैले मलाई माया गर्नुहुन्थ्यो। मेरो बुवा टिचर, दिल्ली सरको छोरी भनेर म एकदम त्यो गाउँमा एकदम राम्रो गरेर हुर्केँ म होइन।
हजुर, राम्री पनि फेरि है,
हजुर, त्यस्तो एकदम रमाइलो, एकदमै रमाइलो गरेर बित्यो बाल्यकाल।
धेरैको आँखामा पर्नु पनि हुन्थ्यो होला होइन? यस्तो जिन्दगीका आरोह अवरोह धेरै पनि आए होइन, कति मान्छे चिनिएन पनि, कति मान्छे चिन्यो पनि होला होइन।
आए। हजुर हजुर।
कहिले कहिले एकदमै धेरै यो जिन्दगीदेखि थाकेको बेला छ कि छैन यहाँलाई?
कहिलेकाहीँ एकदमै मैले के गरेँ, म के गर्दैछु, अब म के हुन्छु, भोलिको दिन के हुन्, कस्तो आउला, अहिलेसम्म त मैले जे जे झेलेँ, जे जे भोगेँ, जिन्दगीलाई नजिकबाट चिनेँ होइन।
हजुर हजुर
चिन्ने मौका पाएँ।
पाएँ,
के पढेर भन्दा नि परेर भन्छ, मेरो जीवनमा त्यस्तै केही पर्यो, सोचेको नै हुँदैन मान्छेले होइन, सोचेको हुँदैन, त्यस्तो आइपर्दो रहेछ, परिस्थिति जस्तो आउँछ त्यसरी नै हामी अगाडि बढ्नु पर्दो रहेछ।
पढेर।
त्यही भएर धेरै त्यस्तो उतार चढावहरू आए, त्यसको बावजुद पनि आज म यो ठाउँमा छु। म गीत सङ्गीतले गर्दा नै म एकदम खुसी होइन। त्यो म नर्मल गाउँमै घाँस दाउरा गरेर बच्चा हुर्काएर त्यस्तो एउटा गृहिणी भएर होइन बसेको थिएँ भने त यो अवस्थामा सम्म खै के भइसक्थ्यो। तर एउटा कलाकार यो गीत सङ्गीतलाई रोजेँ नि मैले। गीत सङ्गीतले चाहिँ एउटा मलाई औषधिको उपचारको काम हुन्छ नि, खुसी बनाउँछ, तनाव हुन दिँदैन, मोबाइलमा रमाउँछु, नाचेर रमाउँछु, हिम्मत आउँछ, गुनगुनाउँछु गीतहरू सिक्छु।
हिम्मत आउँछ होइन?
अनि म यसरी चाहिँ गीत सङ्गीतले गर्दा चाहिँ मलाई एकदमै ऊर्जा, आँट, हौसला अनि राम्रो गाउनुहुन्छ तपाईँको, यस्तो सुने यस्तो सुने, त्यो दर्शकको एउटा माया, त्योले गर्दा चाहिँ एकदम।
माया के रहेछ त जिन्दगी खास?
जिन्दगी अब के भन्ने, एउटा यो जन्मियो अनि नमरुन्जेलमा एउटा जे जे आउँछ नि त्यो भोगाई, उतार चढाव होइन, अब यो अवधि यसलाई नै हो नै जिन्दगी, अब जे जे भोगिँदैछ अझ के भन्ने।
भोगिन्छ। आफ्ना मान्छे भनेको के रहेछ दिजु खास भन्ने हो भने यो आफन्ती भन्ने के रहेछ? तपाईँले त धेरै प्यारो मान्छेहरू पनि भेट्नुभयो, यो सम्बन्धमा सम्बन्धै निभाउन नजान्ने मान्छेहरू पनि भेट्नुभयो भनेपछि आफन्ती के रहेछ?
आफ्नो मान्छे हजुर भेटेँ हजुर। आफन्त भनेको अब आफ्नो मान्छे जसलाई अब दुःखमा सुखमा होइन, दुःखमा म छु, सुखमा म हाँसिदिने, दुःखमा पनि रोइदिने, नआत्तिऊ म हामी छौँ, जिन्दगी हो, यसरी हरेस नखाऊ भनेर जुन गचगचाइरहने हुनुहुन्छ नि, जति पनि मेरो शुभचिन्तक, मलाई माया गर्ने साथी, दिदी बहिनी, दाजुभाइ, बुवा आमा त बुवा आमा भइहाल्नु भयो, फ्यामिली त। अनि आफन्त त्यही हो। अब कति चाहिँ आफन्त हुँदा हुँदै पनि त्यही मान्छे शत्रु भएर निस्किएको पनि होइन।
बस्से
मेरो हिजो तिम्रो आँखा राम्रो, तिम्रो बोली राम्रो, तिमी हाँसेको सुहाउँछ, तिमीले जे गरेको पनि राम्रो लाग्छ, तिमीले पकाएको खानेकुरा राम्रो भन्ने मान्छेले आज तँ जस्तो कोही छैन भनेर गाली गरेको पनि होइन, त्यस्तो यस्तो हुन्छ नि।
हो,
भने हिजो एउटै हामी जिन्दगी बिताउँछौँ, अब हामी भनेर गएको मान्छेले पनि हिजो राम्रो भनेको मान्छेको एकछिन नराम्रो पनि हुँदो रहेछ होइन।
नराम्रो हुँदो रहेछ है,
अब हिजो कहाँको पश्चिमको मान्छेसँग केमा कनेक्सन भएर चिनजान भएर त्यति प्रिय पनि हुँदो रहेछ होइन, त्यस्तै शत्रु पनि हुँदो रहेछ।
भइदो रहेछ, कहिले त्यही सत्तर पनि हुँदो रहेछ होइन? यो समय हो भनौँ होइन, विशेष गरेर एउटा लेडिज होइन, सिन्दुर सबैभन्दा ठुलो कुरा लाग्छ, एक सौन्दर्यताको प्रतीक पनि हो, एक दह्रो पनि भइन्छ।
समय परिस्थिति हो। हजुर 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 हजुर
यहाँले बुझ्दाखेरि सिन्दुर के जस्तो लाग्यो यहाँलाई? यहाँले त धेरै चिज भोग्नु भएको छ, सिन्दुरभित्रको नै एउटा कथा छ, व्यथा छ, यहाँलाई के लाग्यो सिन्दुर?
भोगेँ। मेरो विचारमा अब सबैको आफ्नो यो हुन्छ होइन, मेरो विचारमा यो सिन्दुर भनेको चाहिँ एउटा मलाई चाहिँ श्रृङ्गारको रूपमा लिन्छु।
हजुर।
किनभने यो सिन्दुर सबैतिर लगाएको हुन्छ, नाक पनि छेडेको हुन्छ, कानमा पनि, घाँटीमा पनि, र शिरमा त खाली होइन, कालो केशको अगाडि रातो सिन्दुर, त्यसले अर्कै एउटा महिलालाई होइन त्यो शक्ति र सिन्दुरको बिचमा एउटा बन्धन, यो सिन्दुर लगाएपछि मैले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, मैले त्यो तरिकाले एउटा त्यो घेरामा राखिदिएको हुन्छ। तर मलाई चाहिँ म कहिलेकाहीँ केही सम्झेर लाउँछु होइन, कहिले राम्री हुनका लागि, देखिनका लागि लाउँछु।
हजुर
कहिले कसैले भन्नुहुन्छ यो बिहे गरेपछि लगाइरहनुपर्छ भनेर भन्नुहुन्छ, अब कति नलाइकन पनि हिँड्नुहुन्छ।
हजुर
अब त्यही हो, अब एउटा दुईवटा परिवारलाई जोड्ने एउटा सिन्दुर पोते भनिन्छ होइन।
हो। तर पनि मन जब सम्बन्धैमा अलिकति खुसी छैन भने त्यो सिन्दुर के का लागि भन्ने पनि होला नि त कहिले कहिले त होइन?
त्यो त हुन्छ, त्यो पनि हुन्छ। जस्तै सम्बन्ध राम्रो छ, माया प्रेम छ भने उसको खुसीको लागि, उसलाई देखाउनका लागि होइन, र अरूले नहेरोस्, अरूले नराम्रो नजरले नहेरोस्, सिन्दुर लगाएकोलाई त हेर्दैनन् भन्ने चलन थियो नि त, नहेरिदियोस् भन्ने कुरा त्यो हुन्छ।
हेर्दैन।
मलाई पनि कहिलेकाहीँ चाहिँ अब मेरो पनि त्यस्तै भइरहेछ नि त, अब सिङ्गल छु होइन भनिदिउँ खुलेरै।
हो।
अनि म यसो लाउँदाखेरि, ऐना हेरेर लाउँदाखेरि झट्ट मलाई कसले लगाइदिएको त सिन्दुर, त्यो लगाइदिने मान्छेको याद चाहिँ आउँछ, किनकि हामीले त माइतीमा त लगाएको थिएन, सिउँदैमा त लगाएको थिएन, रातो टिका त लगाइन्थ्यो
आउँछ, दुःख दिने मान्छे होइन, लागेको थिएन। तर सम्बन्ध राम्रो भयो भने सिन्दुरले आफैको अनुहार खुलायो जस्तो लाग्छ, तर सम्बन्धमा कसको लागि लाउने भन्ने पनि हुन्छ होला नि त कहिले कहिले लेडिजहरूलाई।
होइन। हामी लेडिज त्यसै पनि सिन्दुर पोते नलाए पनि हामी राम्री नै हुन्छौँ।
राम्री
त्यसले चाहिँ झन् सिँगार पेटार सिँगारले गर्दा चाहिँ हामीलाई झन् आँखामा गाजल लाली यो त्यो एउटा सिँगारको सामानभित्र पर्ने एउटा सिन्दुर पनि हो।
हो। कतिजनाले भनिरहनु भएको हुन्छ लेडिजहरूसँग नै कुराकानी हुँदाखेरि, त्यो उसले लगाइदियो भनेर उसको लागि लगाएको होइन, मेरो आफ्नो श्रृङ्गारको लागि म लाउँछु, म मेरो राम्रोको लागि लाउँछु भने किन म डिभोर्सी भनेर मलाई क्वेसन किन गर्छौ भनेर भन्ने लेडिजहरू पनि हुनुहुन्छ कि।
हजुर हजुर, म पनि अहिले चाहिँ म सिँगारको लागि नै लाउँछु। मैले सुनेको छु। हजुर,
किनभने एकचोटि अब कन्डे त होइन नि त, डिभोर्सी पनि एक प्रकारको विवाह भएर घरजम गरेर बसेको मान्छेलाई बिहे डिभोर्स पछाडि पनि मेरो राम्रोको लागि म सौन्दर्यताको लागि लाउँछु भन्ने कुरा।
होइन होइन, हजुर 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 हजुर।
श्रीमान भनेको के रहेछ दिजु, यहाँले जति पनि भोग्नुभयो?
अब श्रीमान भनेको चाहिँ हामीले अब जन्मिन्छौँ हुर्किन्छौँ बुवा आमाको काखमा होइन, त्यो छोडेर अब मैले अर्को घरजाम बसाउनुपर्छ। हाम्रो पनि हामी जसरी हुर्क्यौँ हामीले पनि हाम्रा सन्तानहरूलाई हुर्काएर छुट्टै एउटा संसार बसाउनुपर्छ भनेर हामी जुन उसलाई नै सर्वस्व सुम्पिएर हामी हाँस्ने उसैसँग, रुने उसैसँग, झगडा गर्ने उसैसँग, खुसी हुने उसैसँग, घुर्क्याउने उसैसँग, एउटा बुवा आमा जस्तै उसले मलाई माया गरिदियोस्, फकाओस्, त्यो तरिकाको आशा गरेको हुन्छौँ हामीले श्रीमानलाई। अनि अब सबैको त जिन्दगीमा त्यो मिलेर बस्न लेखेको हुँदो रहेनछ होइन, छुट्टिएरै बस्नु, जिन्दगी आफ्नो आफ्नो तरिकाले बाँच्ने एउटा जिन्दगी हो। किन उसको टर्चरमा उसले गाली गरेको सहेर बस्ने, उसले मलाई विश्वासै गर्दैन भने किन उसको कुरा सहेर बस्ने भनेर हामीले आफ्नो डिसिजन गरेर त बाँचेका हुन्छौँ।
अवश्य हुन्छ।
तर पल पल त्यो कति कुरा चित्त बुझिरहेको हुँदैन नि त, किन चाहिँ यस्तो गर्यो, म त उसको लागि संसार छोडेर गएको थिएँ, किन मलाई बुझेन, त्यस्तो कुराहरू गुनासोको कुरा नै हुन्छन्। र श्रीमान भनेको त्यही हो, अब कोही श्रीमान बिना पनि राम्रोसँगले बाँचेर केही गरेर देश हाँकेर बस्नु भएको छ सब मान्छे हो, जिरो पनि हो।
सपोर्ट गर्ने मान्छे भएदेखि हिरो पनि हो, नत्र भने जिरो पनि हो भन्ने
अब त्यही हो, त्यही श्रीमानले मारेर चकना पारेको नि छ, अब त्यहीले रानी बनाएर बसेको राख जस्तो बनाएर राखेको पनि छ।
होइन, पारेको पनि छ।
अब मेरो विचारमा चाहिँ अब श्रीमान भनेर चाहिँ त्यस्तो अलि मजाले राम्रोसँगले यो जुरेको लेखेको रहेछ, त्यही भएर मलाई राम्रोसँग बयान गर्न आएन।
आएन होइन। जस्तो अहिले पछिल्लो समयमा जस्तो पनि हामी तपाईँ र म एउटा लेडिज भएको कारणले गर्दा गीत सङ्गीतको कुराहरू त हामी गरिरहेको, गीत पनि बजाइरहेको हुन्छौँ।
हजुर हजुर हजुर
अलिक फरक धारबाट म गएँ तपाईँसँग। जस्तो एकल महिला होइन, मलाई पनि मन भएन भने, मेरो पनि मन भरियो भने श्रीमानसँग होइन, म पनि एक्लै बाँच्न पाउने अधिकार हो, त्यो तपाईँको पनि पाउनुहुन्छ, सबैजनाको पाउनुहुन्छ।
हजुर हजुर छ।
तर छुट्टिएर बस्दाको यो समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेछ, यो समाजसँग जुझ्न कतिको गाह्रो रहेछ?
यो चाहिँ एकदमै गाह्रो यो हो। अब चाहिँ श्रीमानको महत्त्व त्यहाँनिर छ के भने अब यसलाई यो यसको बुढा विदेशमा छ भन्ने बित्तिकै पनि मान्छेको हेर्ने नजर अर्कै हुँदो रहेछ।
हजुर।
तीमाथि पनि छोडेको है, यिनीहरूको डिभोर्स भएको भनेपछि पनि हेर्ने नजर अलगै हुँदो रहेछ। अब हामी राम्रो तरिकाले दाइ भाइ साथी भनेर कोहीसँग बोल्यौँ, चिया कफी खायौँ, सँगै बाइकमा हिँड्यौँ भने पनि उफ बुढाले छोडेको अब अर्कोसँग हिँड्न थालेछ, हेला हेर्नु है। त्यहाँ एकदम राम्रो कुरा भइरहेको हुन्छ, एउटा गीतको कुरा भइरहेको हुन्छ, भिडियोको कुरा भइरहेको हुन्छ, अनि एउटा साथ सपोर्टको कुरा भइरहेको हुन्छ। हामीलाई पनि त व्यावहारिक कुराहरू, काहीँ लेनदेनको कुरा हुन्छ, सरसापट्टिको कुरा हुन्छ, अनि काहीँ लिफ्ट मागेर घर पुग्नुपर्ने कुरा हुन्छ, रात समयमा नपुग्न सकिन्छ।
अवश्य
अनि त्यो बेला हेर्ने नजर समाजले अनि आफन्तैले पनि, अनि त्यो जसको घरमा जोसँग हामी नजिक के अरे बोल्दैछौँ उसको घरको मान्छेले पनि नराम्रो नजरले हेरिदिने त्यो कुराहरू चाहिँ मैले पनि धेरै नै भोगेँ होइन, धेरै नै धेरै नै।
ट्याकल गर्न अलिकति गाह्रो है,
अनि त्यो बेला चाहिँ जस्तो सुकै होस्, लाटो गाँडो अपाङ्ग अन्धो बहिरो तर लोग्ने घरमा छ भने चाहिँ त्यो उसले जे गरे पनि हुने, मतलब त्यस्तो आरोप नआउने।
नआउने,
तर सिङ्गल भइसकेपछि हेर्ने नजर जस्तै तपाईँ र म साथी साथी भयौँ, तपाईँको हस्बेन्डसँग र हाम्रो राम्रो छ र तपाईँसँग कुनै दिन अब तपाईँ बाहेक पनि हामीले चिया पिएर बस्यौँ, गफसफ गऱ्यौँ, टिकटक बनायौँ, फोटो भने अब तपाईँले नै हिजो मसँग एकदम हामी तपाईँ बेस्ट भयौँ नि, अब हेर्ने नजर किनकि ऊ सिङ्गल थियो, अब मेरो बुढालाई पो पट्याएर के अरे गर्न आँटी फसाई, अब त्यो क्या मेरै साथीहरू मेरै आफन्त हिजो चिनेका मान्छेले पनि त्यो अब त्यही भएर राम्रो एउटा कमेन्ट गर्यो भने यसले किन त्यस्तो कमेन्ट गरी, त्यो तरिकाका कुराहरू, आरोपहरू, त्यस्तो कुराहरू।
फरक हुने, फरक,
अनि यो एकजनाबाट चुकेपछि यो जिन्दगी यो भइसकेपछि फेरि त्यो दोहोऱ्याउन नपरोस्, मतलब हुन्छ नि। अब हाम्रो के कारणले हामी छुट्टिनु पर्यो त्यो त हामी आफू आफूलाई थाहा छ होइन, थाहा छ।
थाहा छ
त्यो भइसकेपछि न त त्यो मन जान्छ त्यो उसँग रमाउन होइन, अनि त्यत्तिकै त्यो के कुराले अब म आफूलाई कसरी गर्ने, मेरो छोरीलाई कसरी अगाडि बढाउने, यिनीहरू समाजलाई मैले कसरी प्रष्ट गरेर देखाउने भन्ने, आफूलाई कसरी सङ्घर्ष गरौँ भन्ने रात दिन त्यो सोचाइ हुन्छ।
हो, अवश्य। अनि
उसँग गएर रमाइलो गरौँ, उसँग घुम्न जाउँ भन्ने त त्यो कुरै
हुँदै हुँदैन हैन, व्यवहारले थिचिसकेपछि
हुन्छ। हो, हामी रमाउँछौँ, खान्छौँ, रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ, तर पनि त्यो उसैसँग जाने त्यो तरिकाले त हुँदैन। तर मान्छेको हेर्ने नजर चाहिँ त्यो ठाउँमा चाहिँ श्रीमानको महत्त्व हुन्छ।
एकल महिलालाई हेर्ने दृष्टिकोण अलिकति समाजले फरक नै छ। यो अझै हामीलाई गाह्रोको विषय पनि हो।
मैले भोगेको कुरा सबैले नहोला।
कसैले साथ दिन्छु भन्दै आएको छ कि छैन दिजु यो जिन्दगीमा? अब त तिमी पनि सिङ्गल भयो, मेरो पनि यस्तो टाइपको छ भन्ने हुन्छ नि त। दुवै थाकेका मान्छेहरू एकै ठाउँ बसेर लामो सुस्केर हालौँ न भन्ने मान्छे भेट्नु भएको छ कि छैन?
भेटेको छु।
तिमी पनि थाक्यौ, म पनि थाकेँ, थकाइ त दुवै पक्षको हुन सक्छ नि त, हैन?
होइन, भेटेको छु, कुरा पनि आएको छ, आएको थियो भनौँ न, बुवाआमा मार्फत पनि एउटा त्यति राम्रो छन् कलाकार होइन, के अरे उमेर छ, किन त्यत्तिकै उ गरेर बस्ने, के अरे यसै उसको पनि अब म पनि सिङ्गल भन्ने कुरा आएर बुवा आमाले मलाई अब नानी पहिला जे भयो भयो, मैले पहिला पनि अब आफै बिहे गरेको हो नि त, एक्लो छोरी, बुवाको सपनाहरू अब त्यो एकदम त्यो सम्झिँदा नि पीडा हुन्छ मलाई। अनि त्यो बेला त्यसरी बिहे गरेँ, त्यसपछि छुट्नु पर्यो।